कहिले कहिले चाहिँ आफ्नो व्यस्ततालाई हटाएर चाहिँ है यसरी घुम्ने डुल्ने पनि गर्नुपर्दो रहेछ है। So hello everyone, welcome to my mini vlog है। र धेरै दिन बाद भिडियो हाल्दैछु है। र यो चाहिँ मेरो भिडियो एक दुई हप्ता अगाडिको भिडियो, कुन भिडियो हालौँ हालौँ भएर चाहिँ भिडियो हालेको नि त है। सो आजको दिन चाहिँ म र मेरो हस्बेन्ड चाहिँ दार्जिलिङतर्फ गइरहेको छौँ है। र जाँदा जाँदा चाहिँ बाटोबाट चाहिँ हेर्नुहोस् न, कञ्चनजङ्घाको दृश्य चाहिँ एकदमै राम्रो देखिरहेको थियो है। मलाई चाहिँ नि हेलमेट लाउँदा चाहिँ एकदमै अनकम्फर्टेबल हुन्छ साथी हो है। मलाई चाहिँ हेलमेट पटक्कै लाउनु मन लाग्दैन। हेर्नुहोस् न, मेरो अवस्था यस्तो भइरहेको छ है। र लामो ट्राभल गरेर थाके पश्चात चाहिँ म र मेरो हस्बेन्ड चाहिँ यसरी बाहिरको प्राकृतिक नजाराहरू हेर्दै चाहिँ है एक जग्गा बस्यौँ है। जाउँ।
यो दुधे खोला हो।
र फाइनली हामी चाहिँ दार्जिलिङ आइसकेको छौँ है। र यहाँनिर चाहिँ हामी पहिला चाहिँ चिया खाऊँ न त भनेर, जाडो भइरहेको थियो नि त, चिसो चिसो वेदर थियो है। सो चिया सिया खाएर चाहिँ घुम्नुतर्फ निक्ल्यौँ भनेर चाहिँ यसरी चिया खान थाल्यौँ। र हाम्रो चाहिँ एक जग्गा काम थियो नि त होइन, त्यो काम चाहिँ हल्का निप्टाए पश्चात चाहिँ हामी चाहिँ जहाँ जान लाग्यो, जहाँनिर जान्छु भनेर आएको थियो, त्यो जग्गा चाहिँ हामी जान लागेको थियो है। र कहाँ जान लागेको हजुरहरूलाई पनि देखाउने छु, भिडियोको अन्तसम्म हेरिदिनुहोस् होला है। र हामी चाहिँ गइरहेको छौँ, लास्टमा हामी अन्तमा चाहिँ आइरहेको छौँ। कहाँ आइरहेको छौँ भन्दामा हामी बतासे आइरहेको छौँ है। र हेर्न सक्नुहुन्छ हजुरहरू पनि। र फाइनली हामी बतासे आइसकेको छौँ है। र बतासेमा चाहिँ हजुरहरूले चाहिँ कञ्चनजङ्घाको राम्रो सुन्दर है, मनै मुग्ध पार्ने दृश्य देख्न सक्नुहुनेछ भने कञ्चनजङ्घामै हजुरहरूले टोय ट्रेन पनि देख्न सक्नुहुनेछ है। टोय ट्रेनको ट्राभल पनि गर्न सक्नुहुने रहेछ है। एकदमै राम्रो लाग्यो मलाई त। तपाईँहरूले यहीँबाट पनि हेर्न सक्नुहुनेछ है। बतासेको दृश्य, बतासेको नजारा यस प्रकारको देखिँदो रहेछ। हेर्नुहोस् त कस्तो राम्रो। र यो बहानामा हामी बुढाबुढीलाई पनि एकअर्कासँग टाइम स्पेन्ड गर्ने मौका पाइरहेको थियौँ है। र हामी पनि एकदमै खुसी थियौँ। र बतासेमा चाहिँ अरू पनि धेरै प्रकारको कुरोहरू रहेछ है। र तपाईँहरूले यहाँनिर चाहिँ कल्चरल ड्रेसहरू लगाएर फोटोसुटहरू पनि गर्न सक्नुहुने रहेछ, ट्रेडिसनल ड्रेसहरू लगाएर है। र धेरै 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 कुराहरू रहेछ है, जो चाहिँ म भिडियोमा चाहिँ भन्न सक्दिनँ है। र मलाई चाहिँ सबभन्दा राम्रो भ्यू चाहिँ यो लाग्यो। So thanks for watching, bye bye.